आदरणीय दर्शकवृन्द, यति बेला वातावरण संरक्षण गरौँ साँगुरी धारापानी समाज धरान 12 जिल्ला कार्य समिति सुनसरी गोल्डेन धुपीको बिरुवा हस्तान्तरण कार्यक्रम भनेर चाहिँ यहाँ धरान 12बाट सौजन्य साँगुरी गढी साँगुरी धारापानी समाज धरान 12 भनेर चाहिँ भन्नुभएको छ। र मिति 2081 2 महिना 31 गते बिहिबार प्राप्त गर्ने आरा धरान गेट बिपी पार्क भनेर भन्नुभएको छ। र श्रम सांस्कृतिक पार्क एरिया भनेर यहाँ लेखिराख्नु भएको छ। र दर्शक पनि यति बेला उहाँहरूले चाहिँ कति धुपी र कति आँप कति एभोकाडोहरू लिएर आउनुभएछ, उहाँहरूसँग केही जानकारी लिने छु। यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइरहेको छु र यो दृश्यमा देखिराख्नु भएको र यति बेला उहाँहरूले ल्याइसक्नु भएछ यो ब्यानर। उहाँहरू चाहिँ यसरी आइसक्नु भएछ, यो बिरुवाहरू चाहिँ हस्तान्तरण गर्नलाई यहाँ उपस्थित भइसक्नु भएछ।
यो राम्रो हुन्छ नि भाइ, यो जस्तो बनाउँछु भन्दा नि हुन्छ।
यो चाहिँ
यो कहिले रोप्ने हो भाइ? रोप्दाखेरि मलाई बोलाउनु ल, मैले यो गर्छु।
यो आइतबार रोपिन्छ।
आइज भाइ। यो यस्तोहरू चाहिँ तपाईँको उसमा टेम्पूमा लाउनु, त्यो तल उसमा पुऱ्याइदिनु स्याकेला पार्कमा।
आदरणीय दर्शक पनि यति बेला यहाँ रोप्ने धुपी यो कहाँको लागि आएछ भन्ने कुरोमा यहाँ दृश्यमा देखिराख्नु भएको छ।
यो लेमन धुपी यो बास्ना आउने चाहिँ अहिले नयाँ लेमन आएको यो
यो धुपी कहाँ रोप्नु हुने रहेछ भन्ने विषयमा।
यही हो क्या लेमन धुपी हो। यो पहिलाको जस्तो होइन, अझै यो राम्रोवाला हो यो।
राम सर नमस्कार।
नमस्कार।
हजुर, यो सर यो कहाँ रोप्नु हुने यो धुपी अहिले भर्खरै ल्याउनु भएछ नि, यो कुन फ्लेभरको धुपी?
यो मौनताको लागि हो।
मौनता लागि कि यो आजै रोप्नु हुने कि एक दुई दिन केही दिन पछाडि?
होइन, यो केही दिन पछाडि रोप्छु।
यो कहाँ स्टोक राख्नुहुन्छ होला है?
यतै राख्नुहुन्छ
यसको यो त अहिले स्मेल आउँदो रहेछ त अलिक, कस्तो खालको?
होइन, यो यसको होइन, यो पेन्सिलको होइन, यो।
त्यो पेन्सिलको होइन, यो लेमनको चाहिँ आउँछ।
ए ए आदरणीय दर्शक पनि यति बेला यहाँ रोप्ने धुपी यो कहाँको लागि आएछ भन्ने कुरोमा यहाँ दृश्यमा देखिराख्नु भएको छ।
यो लेमन धुपी यो बास्ना आउने चाहिँ अहिले नयाँ लेमन आएको यो
यो धुपी कहाँ रोप्नु हुने रहेछ भन्ने विषयमा।
यही हो क्या लेमन धुपी हो। यो पहिलाको जस्तो होइन, अझै यो राम्रोवाला हो यो।
राम सर नमस्कार।
नमस्कार।
हजुर, यो सर यो कहाँ रोप्नु हुने यो धुपी अहिले भर्खरै ल्याउनु भएछ नि, यो कुन फ्लेभरको धुपी?
यो मौनताको लागि हो।
मौनता लागि कि यो आजै रोप्नु हुने कि एक दुई दिन केही दिन पछाडि?
होइन, यो केही दिन पछाडि रोप्छु।
यो कहाँ स्टोक राख्नुहुन्छ होला है?
यतै राख्नुहुन्छ।
यसको यो त अहिले स्मेल आउँदो रहेछ त अलिक कस्तो खालको।
होइन, यो यसको होइन, यो पेन्सिलको होइन, यो
त्यो पेन्सिलको होइन, यो लेमनको चाहिँ आउँछ।
ए ए दिदी ल लेमन
लेमन।
यो यता दिदी सेवाहरू नमस्कार सेवा।
सेवारो भाइ।
यो अहिले धुपी निकाल्दै हुनुहुन्छ धमाधम।
हजुर,
यो अहिले कतिवटा धुपी ल्याउनु भयो दिदीहरूले?
अहिले यहाँ चाहिँ 27वटा भन्नुभएको छ।
हजुर
अनि मैले उता पारीको लागि पनि 10 ए 12वटा छ।
ए यो हजुरकोमै थियो कि?
होइन, के अरे मेरो नर्सरीबाट मैले मगाएको, म आफै गएर अहिले लिएर आएको हो।
ए हजुर, ए हजुरकैबाट।
हजुर, यो पेन्सिल धुपी चाहिँ खास चाहिँ त्यति डिमान्ड गर्दैन क्या, अनि यो धेरै धेरै डिमान्ड गर्दा मात्रै ल्याउँछु म चाहिँ।
हजुर हजुर।
2, 3, 6, 3, 9, 10, 11, 12,
अनि यो फेरि यो चाहिँ बढ्नु ढिलो हुन्छ, अनि यत्रो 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 नाम तिन चारवटा सबैले।
13।
यसको रुख कत्रो हुन्छ दिदी?
यो त ठुलो हुन्छ भाइ, ठुलो हुन्छ।
ठुल्ठुलो।
उ त्यहाँनिर दुई तिन बोट कस्तो राम्रो भएको छ नि त्यो यहाँ तल बाटोमै।
ए यहाँनिर यसको कलम पनि काट्नुपर्छ?
यो खास चाहिँ कलम नकाट्दाखेरि राम्रो होइन, तर यो धेरै अग्लो अग्लो गयो भने त हावाले उयो लुच्काउँछ नि त, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति कटिङ गऱ्यो भनेदेखि उयो हुन्छ।
हजुर। यो खाले धुपी पो यहाँदेखि परै आरा धरानसम्म लाउँदा राम्रो हुन्थ्यो कि होइन?
खास चाहिँ यो चाहिँ हो भनेदेखि चाहिँ उतै यो ढ्वाङ छ नि,
हजुर
साइड साइड चाहिँ लाउँदाखेरि चाहिँ
हो त्यो चाहिँ लगायो भनेदेखि चाहिँ अझै राम्रो हुन्छ,
है।
साह्रो दामी देखिन्छ नि यो साइडमा लाउनु पायो भने।
अझै त्योभन्दा यो राम्रो हुन्छ।
राम सर यति नै हो त्यहाँ मौनता क्षेत्रको लागि कि अझै आउँछ? यति नै हो जम्मा 27 भोट कि
2, 4, 6, 8, 10,
26 हो हाम्रो।
26 हो, 27 भयो,
26वटा तपाईँहरू? ए एउटा
14, 13, 18, 20 गते ल।
जम्मा 39 बोट छ जम्मा। यो राम्रो हुन्छ नि भाइ, यो जस्तो बनाउँछु भन्दा नि हुन्छ।
यो चाहिँ यो दिदी
यो लेमन यो कहिले रोप्ने हो भाइ? रोप्दाखेरि मलाई बोलाउनु ल, मैले उयो गर्छु।
यो आइतबार
आइज भाइ। यो यस्तोहरू चाहिँ तपाईँको उसमा टेम्पूमा लाउनु, त्यो तल उसमा पुऱ्याइदिनु साकेला पार्कमा।
यो चाहिँ उतै लानुहुने रिटर्न दिदी?
हजुर,
यो चाहिँ कहाँ रोप्नु हुने?
त्यो चाहिँ उसमा साकेला पार्कमा तल।
ए तल।
वार्ड नम्बर 18ले उयो गरेको छ नि त, गमला राखिदिएको छ 9वटा, अनि यहाँ रोपिदिनु पर्ने।
गनाएको त यो पो रहेछ त,
मिठो बास्ना आउँछ लेमन।
लेमन धुपी पहिलाको भन्दा अहिलेको लेमन धुपी अझै राम्रो छ।
Lemon flavour.
यो त सिमेन्ट बाटै निर्मित है,
ल दर्शकबिन यति बेला मौनता क्षेत्रको
जम्मा यो मैले पट्नु
ढुङ्गा जस्तो
यो धुपी
पत्थर जस्तो
यो पानी आउँदै गरेको बेलामा रोप्नु पाएको भएदेखि यसको जरा कि
आइपुगेको छ। ए यो एउटा आँप पनि आएको रहेछ नि राम सर।
त्यो आँप चाहिँ मैले मेरो बाउमाको नाम रोपिदिनु पऱ्यो भनेर
यहाँ झऱ्यो भने
ए यतै?
फलेकै लिएको थिएँ।
ए हजुर दिदीले ल्याउनु भएको?
यो रोप्दाखेरि चाहिँ नि, यो रोप्दाखेरि चाहिँ यो टक्क झाऱ्यो।
हजुर।
उल्टा
यो यसरी झारिसकेपछि चाहिँ यो आधी माटो चाहिँ झारिदिनुपर्छ क्या, जरा
ए जराको त्यो
सब मुनि पनि
जरा चाहिँ
आधी माटो झार्दा चाहिँ जरा।
यसरी गरेपछि चाहिँ हुन्छ। यो दुई बोट चाहिँ तल
राम्रो हुन्छ त्यो गर्दा।
त्यति बेला
पठाइदिनु पर्यो।
ए
यो पुरानै रुखो माटो चाहिँ जान्छ, अरू नयाँ माटो पाउँछ है।
होइन, रुखोसँग कुरा छैन, जरासँगको कुरा हुन्छ।
होइन, मुनि त्यसमा जरासँग हो। यो त प्लास्टिकले गर्दा ऊ भयो, त्यहाँ आउँछ कि त्यसलाई
हजुर,
ए
निकालिदिनुपर्छ कि।
जरा चाहिँ देखाउनु पर्यो।
जरा चाहिँ उयो गरेपछि चाहिँ जम्मा यहाँ 39 बोट छ।
तपाईँ कति बोट ल्याउनु भएको? सब 39 कि? ए सबै यो पनि गरेर यो तिनवटा गरेर
यो होइन, यो भयो
होइन यो भाइ
अनि हामीलाई 26वटा अनि 39 किन जाँदैन? गर्न निकाल्न।
मैले पारीको लागि पनि ल्याएको छु क्या, मैले दिदीसँग कुरा गरेर।
ए
यहाँ तपाईँहरूको उक्रेपछि चाहिँ बाँकी म उता दिन्छु, दुई बोट चाहिँ तल उसमा मेरो बाउ र आमाको अगाडिपट्टि रोपिदिनु पऱ्यो साकेलामा, गमलामा नि हुन्छ,
साकेला गमलामा नि हुन्छ यो दिदी? ए
हुन्छ, तर साह्रो ठुलो चाहिँ बढ्दैन।
कस्तो राम्रो हुन्छ नि गमलामा।
यिनीहरू सबै हालिदिउँ उता।
यसरी
यो चाहिँ साकेला पाकको लागि।
हजुर, साकेला पार्कको लागि रबिनलाई मागेको छ।
ल
म त गएको गाडी र ढिलो ल्याएँ क्या, उसमा टेम्पो लगेको टेम्पोमा नअटेपछि यो चाहिँ गाडीमा पठाएको मैले गाडी।
ए
ल यो पनि लानुहोस्, म उति उसमा लगाइदिन्छु, भरे गरममा।
यो चाहिँ एउटा चाहिँ लगाएर जानुहुन्छ।
ल अब
दुईवटा यस्तो एउटा लाउनु भयो।
छैन त्यो। यो चाहिँ साकेलामा लानुहुने तपाईँ?
साकेलामा यो पनि
यसैले बेरौँ न एकछिन है, यसले बेरौँ न।
यो 26वटा बाहेक अरू तपाईँको?
26वटा भाइ चाहिँ बाँकी। काठमाडौँबाट मेरो त्यो चन्द्र दिदी हुनुहुन्छ, उहाँले 5000 पैसा पठाइदिनु भएको छ। अनि त्यो बराबरको चाहिँ पारी दिपसँग कुरा गरेँ। अनि यो चाहिँ यो भित्ता भित्तामा क्या उता छ नि, भित्ता भित्तामा मलिलो छ नि त। यो फेरि यिनीहरू चाहिँ अलिकति यो गेक्रिने हुँदैन क्या, यो चाहिँ आमा यसलाई चाहिँ अलिकति अलिक मलिलो चाहिन्छ।
माटोमा?
त्यो गेक्रेनी भयो भने चाहिँ पत्ता सुक्दै गएपछि त्यो सुक्नु। उयो कस्तो राम्रो भएको छ नि यो खास यो चेउ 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 चेउमा यो छ नि, एउटामा चाहिँ बगमबेली, एउटामा चाहिँ यो धुपी, यो लेमन धुपी लाउनु पायो भने कस्तो दामी हुन्छ नि, दामी हुन्थ्यो क्या त्यसरी गरेको भए।
हजुर हजुर। अहिले पनि गर्दा त हुने ठाउँ छ।
मेरोबाट लिएको कस्तो दामी दामी भयो त्यो अगाडिपट्टि क्या।
हजुर।
यिनीहरू त मल धेरै भएर क्या, यिनीहरू त खास मल धेरै पनि चाहिँदैन नि यसलाई त।
यो बगमबेलीहरू यो तपाईँकोबाट ल्याउनु भएको?
हजुर मेरोबाट 5000को लिएको, तर फुल मजाको मजाको लिएको थियो क्या मेरोबाट चाहिँ।
ए 5। अँ अँ
त्यो अगाडिपट्टिको त्यो मर्छ होला भनेर भन्दै थियो,
हजुर।
तर जे होस् मरेन।
त्यो मरेर कस्तो झन् त्यो उक्लिएको चाहिँ पो झन् कस्तो राम्रो भयो।
ए अब यो चाहिँ यहीँ राख्नु हुने कि?
हजुर यो चाहिँ अब मौनता पार्कले लानुहुन्छ।
अँ
अनि बाँकी चाहिँ पारिपट्टि म दिपलाई काठमाडौँदेखि चन्द्र राई भन्ने आरुबारीमा हुनुहुन्छ, उहाँ चाहिँ धरान 19को हो होइन।
हजुर हजुर।
उहाँले चाहिँ अस्ति मलाई 5000 पैसा पठाइदिनु भएको छ, के गर्नुहुन्छ भनेर। अनि अघि दिपसँग खास दिपले चाहिँ मलाई चाहिँ त्यहाँ त्यो बगमबेली नै के अरे स्पोन्सर गरिदिनु दिदी भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई त्यो ग्राउन्ड अर्किड रोपिदिनु भन्दै हुनुहुन्थ्यो।
अँ अँ
त्योभन्दा चाहिँ मैले यो भित्ता भित्तामा रोप्यो भने चाहिँ राम्रो हुन्छ भनेर म चाहिँ यो उहाँको नाममा पनि मेरो दिदी हुनुहुन्छ, बहिनीको जेठानी दिदी, उहाँले 26 फुट मास्तिर लानुहुन्छ।
अँ हजुर हजुर। अँ हजुर हजुर।
अनि त्यसपछि बाँकी चाहिँ पारीको लागि।